पिरामिडको आयतन भनेर। र यहाँ हेर्न सक्नुहुन्छ, एउटा पिरामिड दिएको छ जसको आधार वर्ग छ, यसको ठाडो उचाइ 6 सेन्टिमिटर, छड्के उचाइ 5 सेन्टिमिटर र आधारको लम्बाइ 16 सेन्टिमिटर दिएको छ। अब हामीलाई थाहा हुनुपर्छ पिरामिडको आयतन निकाल्ने सूत्र, र त्यो हो 1/3 into A square into H भनेर चाहिँ त्यसको सूत्र हुन्छ। र पिरामिडको आयतनलाई हामी भीले जनाउन सकिन्छ। भी बराबर 1/3 into A square into H हुन्छ। अब यो चाहिँ ए हो, 16 सेन्टिमिटर यो ए हो भने चाहिँ एच भनेको चाहिँ हाम्रो 6 सेन्टिमिटर छ, जुन चाहिँ यहाँ छ। यो ठाडो भयो, यो एच भयो र यो चाहिँ हाम्रो आधारको लम्बाइ चाहिँ ए भयो। अब यो ए र एचको भ्यालु ल्याएर यो सूत्रमा राखिदिनुहोस्। 1/3 इन्टु 16 सिएम छ, यसको होल स्क्वायर गरिदिनु, इन्टु एच भनेको कति छ, 6 सिएम छ। अब यो दुईटा यसको होल स्क्वायर गरेर यसलाई गुणान गरेर 3ले भाग गर्न नि सक्नुहुन्छ। 16 16 256 सिएम स्क्वायर इन्टु यो चाहिँ 6 सिएमको 6 सिएम नै भयो, अपन 3ले भाग गर्नुहोस् भनेको चाहिँ 3 एकानी 3, 3 दुना 6 भयो। अब यो र यो गुणान गर्दाखेरि 256 इन्टु 2 512 सिएम, यो सिएम स्क्वायर र सिएम गुणान गर्दाखेरि कति भयो, सिएम क्युब भयो। यो चाहिँ हाम्रो भोल्युम हो, अर्थात् यो आयतन हो, त्यसैले यो चाहिँ क्युबमा आउने गर्दछ। यसरी चाहिँ हामीले पिरामिडको आयतन निकाल्न सकिन्छ। सोली भनेर, र यहाँ हेर्न सक्नुहुन्छ एउटा सोली दिएको छ जसको छड्के उचाइ 13 सेन्टिमिटर दिएको छ, ठाडो उचाइ 12 सेन्टिमिटर दिएको छ र यो यसको अर्धव्यास चाहिँ 5 सेन्टिमिटर दिएको छ। र हामीले ठाडो उचाइलाई एलले जनाइन्छ, सरी यो छड्के उचाइलाई एलले जनाइन्छ, ठाडो उचाइलाई एचले र यो अर्धव्यासलाई आरले जनाइन्छ। र हामीलाई थाहा हुनुपर्छ सोलीको आयतन निकाल्ने सूत्र। यहाँ हामीलाई आयतन निकाल्न भनेको छ। सोलीको आयतन निकाल्ने सूत्र 1/3 पाई आर स्क्वायर एच हुन्छ। यसलाई लेख्नु, सोलीको आयतनलाई भीले जनाइन्छ जहिले पनि, र भी बराबर 1/3 पाई आर स्क्वायर एच चाहिँ यसको फर्मुला हुन्छ। र अब भ्याल्युहरू राखिदिनुहोस्, आरको ठाउँमा 5 र एचको ठाउँमा 12 राखिदिनुहोस्, भनेको चाहिँ 1/3 इन्टु 22 अपन 7 इन्टु आर स्क्वायर भनेको 5 सेन्टिमिटरको स्क्वायर इन्टु एच भनेको चाहिँ 12 सेन्टिमिटर। अब यसलाई गुणान गर्नुहोस्, माथिकोलाई माथि गुणान गर्नु, तलकोलाई तल गुणान गरिदिनुहोस्। 1 इन्टु 22 इन्टु 5को square 25 centimetre square into 12 centimetre. यो सेन्टिमिटरको स्क्वायर हुनाले चाहिँ, होल स्क्वायर हुनाले चाहिँ सेन्टिमिटर स्क्वायर भएको हो। अपन 3 इन्टु 7 गर्दाखेरि 21। अब यो सबैलाई माथि गुणान गरेर 21ले भाग गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ 314.28 सेन्टिमिटर क्युब आउँछ। यो भोल्युम हो, भोल्युम जहिले पनि सिएम क्युबमा हुन्छ, यसको युनिट चाहिँ जहिले पनि ख्याल गरेर क्युबमा लेख्नुपर्ने हुन्छ। र हाम्रो सिएम स्क्वायर र सिएम गुणान गर्दाखेरि चाहिँ सिएम क्युब भएको हो र बाँकीलाई चाहिँ क्यालकुलेटर हानेर गर्न सकिन्छ। यसरी चाहिँ हामीले सोलीको आयतन निकाल्न सकिन्छ, जसको फर्मुला याद हुनु पर्यो। त्यसपछि दिएको भ्याल्युहरूलाई ल्याएर राखेर गुणान गर्नुहोस् अनि भाग गरेर निकाल्नुहोस्। यसरी चाहिँ हामीले सोलीको आयतन निकालिन्छ। समानान्तरीय श्रेणी भनेर, र यहाँ हेर्न सक्नुहुन्छ एउटा प्रश्न दिएको छ, 7 प्लस 11 प्लस 15 प्लस 19 प्लस डट डट का 20वटा समानान्तरीय श्रेणीको योगफल निकाल्नुहोस् भनेको छ। र हामीलाई यन दिएको छ 20 र हामीलाई यो यहाँ एउटा प्याटर्न दिएको छ, यो एउटा अनुक्रम को बिचमा प्लस चिन्ह आइसकेपछि यो श्रेणी हुन्छ र यो एउटा ग्यापमा छ। हेर्नुभयो भने चाहिँ 7 11 15 19 भनेर चाहिँ बराबर ग्यापमा दिएको छ। अब हामीलाई सबैभन्दा पहिला चाहिने भनेको त्यही ग्याप हो, जुन चाहिँ डीले जनाइन्छ, यसको बिचको अन्तर डी बराबर के हुन्छ, यो बी माइनस ए गर्न सक्नुहुन्छ, भनेको 11 माइनस 7 गर्नुभयो भने चाहिँ डीको मान 4 आयो। यहाँ पनि 15 माइनस 11 गर्दा 4 आउँछ, भनेपछि यो 4को अन्तरमा छ भनेर बुझ्नु पर्यो। अब हाम्रो एन कति छ, एन बराबर 20 छ, 20वटा समानान्तरीय श्रेणीको भनेर सोधिएको छ, त्यसैले एन बराबर 20 भयो। र यस्तो खालको समानान्तरीय श्रेणीको योगफल निकाल्नलाई एउटा हामीसँग फर्मुला छ, त्यो भनेको चाहिँ एसएन बराबर एन बाई 2।
2a plus n minus 1 d भनेर हामीसँग फर्मुला छ। अब हामीसँग यहाँ भएको सबै मानहरू छन्, त्यो मानहरूलाई ल्याएर यो न उसमा सूत्रमा राखिदिनुहोस्। एनको मान छ 20 अपन 2 इन्टु 2 इन्टु ए भनेको चाहिँ हाम्रो 7 हो, यसलाई यहाँ लेख्न सक्नुहुन्छ ए बराबर 7 अनि 2 इन्टु ए भनेको 7 भयो प्लस एन माइनस 1 भनेको चाहिँ 20 माइनस 1 गर्नुहोस् र डीको मान हामीसँग छ 4 छ। अब यसलाई गुणान गरिदिनुहोस्। यो 20लाई 2ले भाग गर्दाखेरि 10 भयो र यतापट्टिको 7 दुना 14 प्लस अनि 19 इन्टु यहाँ 20 माइनस 1 गर्दा 19 भयो इन्टु 4 गरिदिनुहोस्। अझै पनि 10 इन्टु यो 14 प्लस 19 र 19 चौको कति हुन्छ, 19 दुना 38 र यहाँ 19 चौको कति हुन्छ, 76 हुन्छ। अब यसलाई यो र यो जोड्नुहोस् र 10ले गुणान गर्नुभयो भने चाहिँ 10 इन्टु 14 र 76 जोड्नुभयो भने चाहिँ 90 हुन्छ र यो दुईटाको गुणान गर्दाखेरि 90 इन्टु 10 गर्दाखेरि 900 चाहिँ यसको आन्सर आउँदो रहेछ। भनेको चाहिँ यो अन्तरमा भएका 20वटा समानान्तरीय श्रेणीको योगफल कति हुँदो रहेछ, 900 चाहिँ आउँदो रहेछ। यसरी चाहिँ हामीले समानान्तरीय श्रेणीको योगफल निकाल्ने गरिन्छ। सरल गर्नुहोस् भनेर र यहाँ हेर्न सक्नुहुन्छ 1 upon x plus 2y minus 1 upon x minus 2y plus 2x upon 4y square minus x square भनेर चाहिँ प्रश्न दिएको छ। अब हामीले चाहिँ यो प्रश्नलाई चाहिँ अगाडिबाट गर्न सुरु गर्छौँ। सधैँ यसलाई नै खोल्नुपर्छ भन्ने छैन, यसलाई चाहिँ हामी नयाँ तरिकाबाट गर्ने कोसिस गर्छौँ। आउनुहोस् यसलाई सुरु गरौँ। हामीलाई यो दुईटा साझा लिनुहोस्, एक्स प्लस 2y र एक्स माइनस 2y साझा लिनुभयो भने चाहिँ अब एक्स प्लस 2y ले यो कट्यो, यो बच्यो, 1सँग गुणान गरिदिनुहोस्, यो गएर योसँग गुणान भयो एक्स माइनस 2y अनि माइनस, अब फेरि यसले यसलाई भाग गयो, बच्यो यो, यसले चाहिँ 1लाई गुणान गर्यो एक्स प्लस 2y भयो। अब पछाडिको जस्ताको तस्तै सारिदिनु, 2x upon 4y square minus x square भयो। अब यो 1ले यो दुइटालाई र यो माइनस 1ले यो दुइटालाई गुणान गर्नु, त्यो गर्दाखेरि 1 into x x minus 2y minus x minus 2y भयो अपन यो चाहिँ x plus 2y into x minus 2y plus पछाडिको जस्ताको तस्तै गरिदिनु 2x upon 4y square minus x square भयो। अब यसपछि यो माइनस, यो प्लस एक्स छ, यो माइनस एक्स छ, यो दुईटा कट्यो, यो माइनस 2y र यो माइनस 2y जोड्दाखेरि माइनस 4y भयो अपन। अब यो चाहिँ a plus b into a minus b छ, अब ए स्क्वायर माइनस बी स्क्वायरमा लैजानुहोस्, भनेको चाहिँ x square minus 4y square भयो यो plus 2x upon 4y square minus x square. अब हेर्नुभयो भने चाहिँ यो के छ, यतापट्टि एक्स स्क्वायर माइनसमा छ र यो यतापट्टि वाइ स्क्वायर प्लसमा छ, यता माइनसमा छ भनेपछि यो अगाडिकोलाई माइनसले गुणान गरिदिनुहोस्। भनेको चाहिँ माइनसले गुणान गर्दाखेरि तलमाथि चेन्ज हुन्छ। यो चेन्ज कसरी हुन्छ हेर्नुहोस् है। 4y upon यो माइनसले माइनसलाई गुणान गर्यो प्लस भयो, यो 4y plus भयो। अब माइनसले गुणान गर्दाखेरि फेरि तलपट्टि 4y square अगाडि आउँछ र एक्स स्क्वायर पछाडि माइनसमा जान्छ, एक्स स्क्वायर भयो plus 2x upon 4y square minus x square भयो। अब यो दुईटाबाट साझा लिनुहोस्, यो भनेको चाहिँ 4y square minus x square दुईटाबाट एउटै आयो किनकि दुईटैमा एउटै छ। अब माथिको 4y minus sorry plus 2x भयो बराबर। अब यो दुईटाबाट साझा लिनुहोस्, यो भनेको चाहिँ 2 मात्रै साझा छ, 2y अनि यसमा 2y बच्यो भने पछाडि चाहिँ एक्स बच्यो अपन यहाँ तलपट्टि अब a square minus b square छ, यसलाई a plus b into a minus b गरिदिनु। यो भनेको चाहिँ 2y plus x र 2y minus x भयो। यहाँ चाहिँ एक स्टेप हामीले कम गऱ्यौँ किनकि 2y को होल स्क्वायर गरेर गर्नु होला। यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 4y plus 2x upon 2y को whole square minus x square हुन्छ। यसलाई चाहिँ एक्सटेन्ड गरेर हामीले यो बनायौँ। अब हेर्नुभयो भने चाहिँ यो प्लस 2y plus x र यो 2y plus x कट्यो र बचेको चाहिँ 2 upon 2y minus x चाहिँ हाम्रो आन्सर भयो। यसरी चाहिँ हामीले सरल गर्ने गरिन्छ, जुन चाहिँ हामीले पछाडिको सुरु नगरेर अगाडिबाटै सुरु गऱ्यौँ र यसरी चाहिँ लास्टमा यो आन्सर निकाल्यौँ। यसरी हामीले।